Moment we can share. Yeah, this moment we can share. This perfect moment.
हामी आइयो टुलिप फेस्टिभलमा एनदर टाइम। अहिले फेरि लोकेसन चेन्ज भएर मुर्गा हान्दै रहेछ अहिले हामीलाई होइन, 15 किलोमिटर माथि। अनि अब यता योपालि चाहिँ खासै राम्रो छैन कि जस्तो लागिरहेछ। अब यहाँ टिकट काट्ने लाइनमा बसौँ, टिकट काटौँ अनि त्यसपछि फुल हेर्न लागौँ। के हो, अनलाइन हो कि क्या हो? अब हामी प्रवेशद्वारतिर लाग्दैछौँ। उहाँको कस्तो दामी छ यार यो। ल हेरौँ यो टुलिपको भेराइटी। के टुलिप हो यो? छिर्के मिर्के टुलिप, छिर्के मिर्के टुलिप। त्यही त, यो त अस्थायी हो कि यो? खास त्यो ठाउँमा चाहिँ अर्को मेला लाग्ने भएर यो ठाउँ सारेको रहेछ क्या। नत्र त मेन प्रवेशद्वार कता हो? यतै हो। ल यहीँबाट छेडिदिउँ ल। यहाँ चाहिँ के फुल हो यो?
यो पनि टुलिप हो र?
होइन यो त।
टुलिप त होइन त।
ल तोरी, तोरी फत्कोत।
के हो यो?
तोरी फत्कोत।
फत्कोत पनि यहीँ छ, तोरी पनि यहीँ छ, के हो यस्तो?
सबै रहेछ यहाँ। तर जस्तो पहिलाको थियो नि त्यस्तो चाहिँ नरहेछ है। र यो सेतो यो के को आकृति बनेको छ यो? अब यहाँ चाहिँ उडाउन पाइन्न होइन, नत्र त ड्रोनबाट माथिबाट सट्ट आउँछ नि त। लगभग 100भन्दा बढी प्रजातिको छ होला हौ यहाँ टुलिपको प्रजाति हो यहाँ।
फुलहरू।
यो भनेको बास बास बास।
त्यसमा फेरि त्यस्तै आउँछ, फेरि यस्तो होला। जामामा मात्रै अरू अरू कलर हेर्न पाउँछ।
Let's go. अब हामी नेक्स्ट डेस्टिनेसनतिर जाँदैछौँ। ल हेरौँ यो ओरिजिनल जस्तो छ त यो। हेर्न जाँदैछौँ। यहाँनिर छ नि भाउजू ब्ल्याकवाला। यो चाहिँ
ल अब यता फेरि डिफ्रेन्ट कलरको।
यो चाहिँ के हो यो?
हेर्नु भाउजू, पातमा यस्तो हुँदो रहेछ झिरझिरवाला
यो त
के ओरेन्ज हो यो?
कुखुराको प्वाख जस्तो हुँदो रहेछ त। यस्तो कुखुराको प्वाख जस्तो।
बिउ लाने
यस्तो
योहरू त सब बिउ त हो नि। योहरू त सब बिउ त हो नि यिनीहरू त।
कुखुराको प्वाख जस्तो
तर अलि पाकेका छन्।
यो भयो होइन। यो चाहिँ पहेँलो रातो, रातो पाकेपछि पहेँलो भयो कि के भयो यो? यो कालो भनौँ कि के भनौँ यो?
पर्पल हो कि डार्क पर्पल?
डार्क पर्पल। उ त्यो फेरि अर्को फेरि पर्पल।
यो नि कस्तो कलर हो? त्यो पर्पल भयो, यो डार्क।
यो सब
अनि यो नि यो वाला।
के हो के आफै बुझाउँ यो कुन कलर हो यार।
यति धेरै मान्छे
यो पर्पल कलर हो नि त खास त यो हो नि। पर्पल टुलिप भन्ने त यो हो नि। यो हो नि purple tulip.
पिङ्क रहेछ नि उ त्यहाँ baby pink
जुरेली फुल।
Purple tulip.
त्यो लाइट फेस्टिभल यसलाई फेरि यता ल्याउने होला है त्यो सबै झिलमिलीहरू।
यो चाहिँ भूत लगाइदिएको टुलिप
यो पनि टुलिपै हो र भाइ?
हो, भूत लगाइदिएको टुलिप रहेछ। यहाँ त किसिमा
शीतलमा बस्ने कि घाममा? जस्तो हामीले पनि बसेको जस्तो।
खतरा ल बवाल बवाल। फोटो भनेको बेलैमा खिच्नु पर्ने रहेछ भन्थ्यो त दयाहाङ राईले।
ल ल यता यता बहिनी, यता बायाँ हो।
भिडियो पनि खिच्ने हो।
त्यो भिडियो पनि हो।
कति राम्रो आँखा
हो बवाल।
बकै आगो
हिरोइन जस्तो।
हेर्नु न, एकअर्कालाई हेर्नु न।
ल अब
सही आयो यहाँबाट
हामी खिचौँ न बुढा।
कालो मान्छेको सेतो ल तिमी पनि खिच न।
खिच्ने हो। ल
कालो मान्छेको सेतो दाँत देख्दा राम्रो देखिन्छ क्या बहिनी।
अँ के
यहीँबाट खिच्ने।
पोज चेन्ज गर्नु न केटा, के हो यो?
के हो यस्तो होला बुढा, मलाई
यही हो क्या हाम्रो लोकल ओके झन् लाइन लार हो यार।
भयो यति हो। जाऊँ।
मान्छे कति छ यार, पैसा त यसले त आजको दिनमा कति उठायो होला। फुल धेर
होइन के फुलहरू नि कोही कोही गोलो गोलो के सेपमा, कोही कोही चाहिँ फेरि त्यो चुच्चो चुच्चो सेपमा।
डिजाइन हो क्या यो? पुरानो बिउहरू रोपेको होला,
पुरै,
होइन, यिनीहरू फरकै फरकै होला नि यिनीहरू।
त्यहीँबाट यस्तो निस्केको के हो? कोही त फेरि त्यस्तो।
तर सबै रबरको जस्तो लाग्यो मलाई त अहिले आएर।
यो हेर्नु त भाउजू, यो के हो?
ल हेर फेरि कान चटेको जस्तो फेरि के हो यो?
कस्तो राम्रो है।
यो हेर्नु न,
यो खिच्नु न, कानमा चट्टे जस्तो रहेछ।
ल यो फेरि कान चटेको जस्तो फेरि यो फेरि।
डिजाइन के
ल फेरि अब कान चटेको अर्को कलरको फेरि
यो खिच्नु भएन नि,
यो त सुक्यो, यो त सुकेछ हौ,
यो फेरि यो सुकेको हो कि के हो यो?
सुकेको डिफ्रेन्ट कलर।
यस्तै हो के डिजाइनै।
यो त सुक्यो होला हौ।
कोही कोही सुकेको, कोही डिजाइनै यस्तो हो।
यो फेरि त्यो कुखुराको प्वाक जस्तो हुँदो रहेछ यो फेरि यो पहेँलो फेरि
यो हेर्नु न, यो सुकेर यो सुकेको रहेछ।
यहाँ फेरि यस्तो यो माथिपट्टि निस्किएको हुन्छ यस्तो।
कुखुराको प्वाक हुन्छ है त्यस्तै। ओ यार जाउ
के ए थाक्कुची त यहाँ रहेछ।
कति दिएको
खाने भाउजू
चाख्ने हो
यो
के हो? 5 केलाई 5000 हो कि के हो यो?
एक गेलै 5000 हो के?
यो त के को यो थाक्को चिको
सेम लाग्यो।
फोटो खिचेर पठाउनु ल। भाउजूले यहाँ कोरियन बाबा भेटेको अवस्था।
खिच्याउ
कस्तो बाबा जस्तो देखिएको।
매운맛 세 개. 예. 이거 안 매운 거요? 이거 두 개 매운 거예요. 이거 하나 매운 거. 네 개, 다 네 개요.
यो त पोलेकै छैन र बुढा।
अघि नै त सेकाइराखेको होला।
매운 거.
काँचो कचिलो उही सजिलो होला फेरि।
매운 거. 네.
काटिदियो काटिदियो
예. 오빠.
दाइले भारी भरकममा सपिङ गर्नुभएको छ।
समाउन।
네.
र आजको हाम्रो यो Dish
감사합니다. 네. 네.
अब यता शीतलमा बसेर यसलाई चिल्लित्त पारेर
छायामा बसेर आमामा
लामै लामो रहेछ अझै।
क्या खाका क्या ए पाकेछ।
कस्तो छ?
यम यम।
बहिनी यसको नाम के अरे?
थाक्कुची
थाकुची। थाकुची कोरियाको आज फुलको ए के अरे टुलिप फेस्टिभलमा आएर पहिलो खाना।
म हजुरलाई दिन्छु।
समाइदिउँ।
ए मेरो त आफै घुम्छ नि,
बहिनी मिठो छ? परिवार मिठो छ? ए खाएकै रहन्छ त। ए बुलेट
मासु त नमिठो हुने कुरै भएन।
ल कस्तो छ?
मिठो।
कडै पिरो हो, पिरो त।
तिम्रो पिरो खाएको हौ?
तर मिठो छ है बहिनी।
ल हेर त पेला प्लित्तै पारिदियो भ्यायो यत्रो।
के भयो?
यसरी हो क्या खाने बुढा।
खान जान्दैन क्या मान्छेहरू भने।
ये देखो
तर यो फुलको उसमा खाँदाखेरि नि मिठै हुँदो रहेछ।
त्यो टाइम त भइहाल्छ नि।
हमारा दो दो चोक्टा गए इनका देखो
यिनका पुरा
सिङ्का सिङ्का सिङ्का
पुरा सिङ्का बाँकी
हम तो भात भी एक प्लेट में तो खाया ना, आप तो 2 प्लेट खाएगा।
मात्र बाँकी है।
खाया था।
आएको
अहिले त्यो जान्नुभयो त्यहाँ नजिकै गएर खानु न।
ल नजिकै राखेको बुढाबुढी भन्छन् कि
हेर न त यो छोराको बच्चा त्यसरी भुइँमा सुत्ने
साखै बुढाबुढी भन्छ क्या। सब हाम्रो एरिया हो क्या, पैसा तिरेको आज त
बलको वरिपरि हो त।
किन डराएको ढुक्क होइन।
होइन, मैले भनेको त यो खाने भनेको उताको चाहिँ यस्तो होला।
तर यो फेरि यो केमा लगाएको छ हौ?
या देखो पुरै भित्रपट्टि एउटा माटो हालेर
माटो हालेर है।
माटो र उस
भित्र त भँगै छ नि पाटा।
भित्र ढ्वाङ्ग अलिअलि मात्रै माटो भयो नि हुन्छ कि यसलाई
यो कहाँबाट ऊ के अरे ढोका बनाएको छ होला कि यो
यो त तलबाट जानु मिल्छ होला नि। ल म त हामी त कतार आइपुग्यो त गाइज।
पत्ता
यो त कतारतिर हुन्छ त्यस्तो त। दुबई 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 हाबिबी welcome to Dubai हो क्या।
दुवै म यो
ल
यहाँ त फोटो स्टुडियो रहेछ नि, फोटो स्टुडियो रहेछ क्या यहाँ सेल्फवाला।
ए पासपोर्ट खिच्ने हो र।
यतातिर अब यो
ल हामी चाहिँ अब दुबईको फिल लिँदैछौँ अहिले।
नरिवल हो यो
रहेछ।
खै नरिवल हो कि के यो जे होस्, यो त्यही गल्फ कन्ट्रीतिर हुने रुख जस्तो लाग्छ के अरे मलाई चाहिँ। अघि हामीले खास यतै ल्याएर खानुपर्ने रहेछ। म त यो ह्याट पनि टाढाबाट देख्दा त ऊको रहेछ क्या हो भनेको त, फुलकै।
यो त सनफ्लावर होइन है?
ल।
एकदम अठिक भयो।
आमा, यो त भिडियो भयो नि यहाँ।
बुलेट बुलेट होइन?
ल।
ए,
दुई झोला।
झोला त फेरि सेम सेम रहेछ कि।
टिकटकमा अब टुलिप फेस्टिभलको फोटो भिडियोको बर्सात हुनेवाला छ। गाह्रो भयो म बोकिदिन्छु लु।
बोकिदिन्छ।
गाह्रै भयो बोकिदिन्छु भनेको।
कस्तो राम्रो कि।
ल यो त दुबईको फिल दियो ल।
ठ्याक्कै योले चाहिँ दुबईको फिल दियो कोकोनट।
यो चाहिँ घोडाको, यो चाहिँ घोडा हो।
हेर न, तर लाइट बाल्दा मात्रै यस्तो सेप देख्छ।
यो चाहिँ राति लाइट बाल्ने बेलामा चाहिँ घोडाको त्यो आउँछ क्या।
यतातिर
यो कि यो घोडा हो कि।
ओके बहिनी, यो फुल मजाले फुलेर रहेछ नि त यहाँ।
ल देखो ये कौन सा फ्लावर है ये
घोडा घोडा त्यहाँ बडा घोडा।
यो के लिली भन्छ बहिनी यसलाई?
आमा
तल मजाले फुलेर रहेछ, बास्ना पनि छ रहेछ ऊ, बास्ना नि आउँछ
के लिली भन्छ कि यसलाई बुढा?
है।
के को बास्ना आयो?
फुलको।
यसको बास्ना हो कि?
कस्तो मजाले बास्ना आएको के।
यो सुकेको गना है, के को बास्ना आउने हो र?
त्यो फुलकै बास्ना त हो,
ल हेरौँ के के जातिको फुल हो यो,
है आमा बास्ना आयो
तर बास्ना चाहिँ आयो यार।
रोज जस्तो के?
यो त झन् गोच्याङ गोच्याङ ऊ रोज होइन, यो त ऊ जस्तो के अरे क्याक्टस, क्याक्टस हुन्छ क्याक्टस।
ऊ त्यहाँ हेर न, रोज जस्तो हो।
क्याक्टस टाइपको।
कहाँ मैले यो भनेछु त नि, त्यो भनेको
ए औ यहाँ अँ
ल हेरौँ यो टुलिपको पनि भेराइटी, यसको त्यो
भेराइटी त पहिला पहिला चाहिँ यस्तो रोजहरू थिएन है, हेर नि।
पहिला यस्तो त थिएन यस्तो।
कलर अनि फुल्ने तरिका
यसलाई यो त ऊ बनाएको होला कि के अरे त्यो के भन्छ कुनै के के गएर क्रस गरेर त्यो टाइपको बनाएको होला कि यो।
क्रस सबै त्यो क्या। टुलिप भनेपछि प्रजाति, फुलको रङको प्रजाति छुट्टै, फुल्ने तरिका छुट्टै। कडा ल। यही हो टुलिप वर्ल्डको फिफ्थ बिगेस्ट टुलिप फेस्टिभल मध्ये यो पनि एक हो भन्ने हामीलाई लागिरहेछ।
तर यो मात्रै होइन कि यो सेतो फुल पनि बबाल के होइन, यसले पनि यो सेतो फुलले पनि कस्तो दामी ऊ देखाएको छ कि।
यसले पनि एकदम सुनमा सुगन्ध चाहिँ ल्याइदियो क्या यसले।
आमामा
यो फुलले चाहिँ सुनमा सुगन्ध ल्याइदियो। अब हामी नेक्स्ट जोनमा जाँदैछौँ।
तर एकदमै अझैसम्म पनि ऊ भएको छैन।
अँ त कपडा व्हाइट व्हाइट कपडा लाउनु पर्ने दिन आइरहेछ।
भाउजूलाई बोले छैन झन्, भाउजू र दाइलाई।
पोल्न पोले हौ के गर्ने,
बोसो भाउजूको त अलिअलि बोसो छ, बोसो पक्रिन्छ, दाइको त
हड्डी हड्डी पग्लिन्छ।
ल
त भुसो पक्रिन्छ, दाइको हड्डी पक्रिन्छ।
हेर्न कस्तो दामी लोकेसन छ।
नजिकको होइन कि मान्छेहरू बिहानै आयो अनि मजाले गफ गऱ्यो बस्यो।
ल यहाँ फेरि अर्कै खालको छ फेरि यहाँ भाइब्स।
भएन नि त मैले।
ल हेरौँ फेरि यो के हो, यो के हो यो?
आमा यो कस्तो टाइपको फुल हो यो?
ल हेरौँ के खालको फुल हो यो?
यो त डिफ्रेन्ट टाइपको छ त।
च्याउ प्लस झ्याउ हो कि क्या यो?
यो त के पहिला पहिला फोटोमा देखिन्थ्यो यो उयो क्या पङ्खावाला,
लाइट हाउस हो कि के को होइन यो?
लाइट हाउस जस्तो। अँ लाइट हाउस। यहाँ त ऊ रहेछ नि त, भित्र बस्ने ठाउँ रहेछ नि त।
कहाँ त्यो भित्र?
यहाँबाट गेट रहेछ कि
यो त उमा त राति त यहाँ त खतरा आउँछ के।
के हो
ल यहाँ स्वानको बिचमा फोटो खिच्ने भयो। ल हेरौँ यो फुलको, यसको पनि फेरि अर्कै छ, कस्तो राम्रो छ है यो। पहिला फुल फुल्छ अनि पात।
यो लबरको हो कि?
होइन, ओरिजिनल हो।
यो त उकै हो। ए यो त अर्कै पो रहेछ है।
त्यही सनफ्लावर जस्तो हो कि।
कमल पनि रहेछ, अब कमल फुल्छ एकछिनपछि।
त्यो हामी अस्ति नै गएको थियो नि बुढा, त्यो बङ्गुरको होइन कि अम्पका हेर्ने ठाउँमा के कुकुरहरू आउँदाखेरि
यो त ढलाएर पो राखेको रहेछ,
टिपेर रहेछ। हेर त, टिपेको कि चुटेको यहाँको?
गमला ढलाएर पो राख्दो रहेछ के।
ए हो र,
यहाँको त टिपेर लगेको कि चुटालेको बुढा?
है
ए त्यो रहेछ त।
गमला ढलाएर राख्दो रहेछ। ल पानी जहाज चाहिँ डुबान अवस्थामा छ।
कमल हो यो।
हो हो, अब यो कमल पनि सुरु हुँदैछ यहाँ फुल्नको लागि। अबको 1-2 महिनामा फेरि यसको सिजन हो फेरि कमलको।
पानी हिलो बनाएको है।
उतातिर त धेरै नरहेछ फुल त।
ल यतापट्टि रहेछ।
यतातिर हो क्या दाइ, खासमा धेरै लाइट हुने है यतातिर।
लाइट।
इधर देखो पान्डा। आमा, तर यो उसले चाहिँ बहुत ऊ दियो है। यो सेतो फुलले चाहिँ एकदम दामी आँखा क्या। भिडियोमा चाहिँ कस्तो आउँछ थाहा छैन, तर हाम्रो आँखालाई हेर्न र उ गर्न चाहिँ बहुत शीतल आँखा। होइन हजुरको आँखा खाएको थिएन र दाइ, आँखा खाएको थिएन र।
तिम्रो त्यो चिलाएर हो कि त्यस्तो भएको, चस्मा लगाउन।
यस्तो दामी देखिया छ, माथि दुईटा पान्डा, तल अर्को दुईटा पान्डा।
माथिको पान्डा सेतो कालो, ए तलको पान्डा एउटा कालो एउटा सेतो।
तल पनि सेतो कालो छैन र।
ल देखो अब हामी पान्डा, यो चाहिँ एनिमल जोन जस्तो छ। अब जाउँ लागौँ। अब हामी एनिमल जोनतिर लाग्दैछौँ। यहाँ पान्डाले स्वागत गरिँदैछ हाम्रा। ल हेर, यो के हो, पान्डा हो कि मुसा हो? यो बनाउन खोजेको पान्डा भइगएको मुसा हो क्या यो?
यिनीहरू
खरायो होइन र?
हँ? यो दाइ खास बनाएको पान्डा हो, देखियो मुसा जस्तो देखियो क्या होइन? बाँस खाइरह नि त त्यसले। यहाँ दाइले भाउजूको यहाँ एकदम खतरनाक फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ नि पोखरा ओन्ली वान है। बास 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 बास, खतरा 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 खतरा।
थाकेर के भइसक्यो रे भाउजू, फ्ल्याट भइसक्यो भन्नु के भन्छ? फलात हलात हो, फेन्टा फेन्टा त होइन।
फेन्टा त हुन्न नि,
एकदम राम्रो रमाइलो।
अनि एकछिन अलिकति
हेर्नु न, इन्टरभ्यू दिँदा त क्यामेरामा
गलत ठाउँमा जाने बेलामा चाहिँ कता लयो त भयो कि भएन।
ओके।
आज हेर्न पाइन्न कि क्या हो त भएन भाउजू।
तर मलाई त ठिकै छ, जता लगे पनि देख्नै हो।
तर भाउजूलाई होइन,
जता लगे नि देख्ने नै हो, मलाई ठिकै थियो।
तर भाउजूलाई चाहिँ एकचोटिमा डेस्टिनेसन पुऱ्याउन सकेन। अस्ति पनि कता कता घुमाइयो, कता कता घुमाइयो।
मलाई पनि फर्स्टचोटि लाँदा
तर अब त जे होस् ठाउँमा आएर
होइन ठिकै छ, हेर्न पाइन्छ नि त।
गेटबाटै भए पनि अलिअलि आँखाले भने नि यसो हेऱ्यौँ।
त्यहाँको नि त ठाउँ हेऱ्यौँ।
भाउजू चाहिँ यतिको भएपछि चित्त बुझाए भएको। हामीले कति हो त टेनमा कति हो? टेनमा कति हो हाम्रो नम्बर?
10मा 10।
टेनमा टेनै हो।
दोस्रो पटकको टुलिप फेस्टिभल एकदम रमाइलो, राम्रो, आँखालाई शीतल, मनलाई शान्त, एकदमै रमाइलो भइरहेछ। आज चाहिँ जे होस् आशा, यति धेरै आशा गरेको थिएन ठाउँ यस्तो होला भन्ने कुरा। अब यहाँ चाहिँ सबभन्दा ठुलो कुरा यतातिर फटकोट पनि अलि राम्रोसँग नगइसकेको, यतातिर सेतो अनि बारीमा चाहिँ विभिन्न रङ्गी चङ्गी फुलहरू, जसले गर्दा एकदमै मनमोहक, एकदमै रमाइलो। अब हामीले त घुम्यो घुम्यो, हामी पहिला पनि घुमेको घुम्नलाई, तर अब मेरो बुढी यहाँ नेपालबाट आएको अनि एकदम बुढीलाई घुमाउन पाउँदा म एकदमै खुसी,
सँगै आउनु पऱ्यो क्या यहाँ,
एकदमै खुसी,
सँगै आउनु न। एकदमै खुसी
एकदमै खुसी।
टेनमा 10 दिइसक्यो।
उसले टेनमा 10 दिइसक्यो। मैले त अब म घुम्नभन्दा पनि अब बुढीलाई घुमाउन पाउँदाखेरि एकदम धेरै खुसी, एकदम खुसी लाग्यो।
सुरुवात मात्रै हो घुम्न त कहाँ कहाँ बाँकी छ
यो त अनि एकदम खुसी लाग्यो गर्दाखेरि जस रमाइलो, एकदम एकदम रमाइलो लाग्यो। अझै घुम्ने ठाउँहरू छ।
घुम्नुपर्छ अझै, कोरिया पुरै खानुपर्छ भाउजूलाई ल ल दाइ हामी बल्ल 30% जति घुम्यो होला क्या, 70% त अझै बाँकी छ।
कोही कोही ल ल ल ल। 70% मान्छे भनेपछि 70%सम्म घुम्दा त भाइ रात पर्छ।
त्यसपछि टक्क पेट खाली गरेर भोक लाग्नेसँग बसेर गएर बुफेमा गएर डबल खानुपर्छ। ल मैले चाहिँ चिनेको मान्छेहरू यता भेटेँ, देखेँ भेटेँ जस्तो लाग्छ। ए देखो चिनेको मान्छेहरू मेलामा भेट भएको अवस्था के हो? म त एक्लै आइदियो नि। ल है बहिनी, भाइ, भाउजू अनि दाइ, यी स्पेसल हाम्रो भुन्डे यहाँ। हेलो हेलो, हजुर नमस्ते। को हो? को हो भुन्डे?
ल खै त तपाईँहरूको
को हो भुन्डे? चिन्यो?
चस्मा खोलेर चिनेन क्या हो, लाएर चिन्यो। धेरै भयो नि नभेटेको है। हाई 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 हाई, के हो त नि, आँखा ऊ भएछ क्या, आँसु आएछ त त्यो त।
यो त निदाउँदै निदाउँदै।
हो
सुत्न खोज्यो होला, सुतेको छैन।
आँखा टट्टाएर त होइन, हुन त मेरो पनि त्यस्तै एलर्जी भएर
हुन खै त उर्मिलाहरू?
ऊ तल
ए यहाँ त थुप्रै रहेछ क्या यो त है।
यहाँ लाइट फेस्टिभल यहीँ हो नि, हुने
ए कहिले?
डिसेम्बरतिर हुन्थ्यो। हामी त खास तल अर्कोमा गएको नि,
त्यो त 25 तारिकको कतिबाट रहेछ?
त्यहाँ फेरि अर्को रहेछ के। पहिला हामी पोहोर परेर यहीँ आएको, यहाँ नपरेर त्यहाँ गएको, आज त्यहाँ गएको, यहाँ रहेछ फेरि।
त्यहाँ फेरि 20 कि 25बाट रहेछ क्या।
अँ 24बाट हेरेको, 24बाट। ल दाइ भाउजू बहिनीहरूको अब यहाँ खतरा टिकटक आउनेवाला छ आज। हात चाहिँ रेडी पारेर राख्नुपर्छ यस्तो लभमा थिच्नलाई। ल अब गाउँलेहरू भेट भएर अब पुरा फुलको अनुसन्धान गर्न जाँदैछौँ है।
अनुसन्धान त बाजेले त्यस्तरी गर्छन् फुलको अनुसन्धान। रातिमा ठिक रहेछ क्या यहाँ त।
आमा बहिनीलाई त गोरी नि जस्तो देखेछ त।
म गोरी भएको छु कि गोरु नि त भने होइन नि।
बाजेसँग नसकिने भयो। खै त गाउँलेहरू कहाँ गयो? फेरि यता हो फोटो खिच्न लग्यो। बल्ल हामी चाहिँ ओरिजिनल वर्ल्डमा आउँदैछौँ। ल ल ल, कसले कसले कसलाई हो खिच्ने?
म जानु पाठक बुढीसँग।
ल छिरो जाऊ रे ल। दुईजना साक्खै बुढाबुढी है। टिकटक बनाउने कि फोटो मात्रै हो? बास। ल दाइ र भाउजू ए कति खिच्ने? बास। अब हामी जान्छौँ यता, त्यहाँ माथि चढेर त्यहाँबाट हेर्ने। यहाँ माथि जाउँ अब। अँ त यस्तो हुँदो रहेछ नि यसको खासमा चाहिँ बिउ यस्तो प्याजको जस्तो हुँदो रहेछ नि त। अनि यसरी हार्भेस्ट गर्ने।
गएर यहाँबाट फोटो खिच्ने रहेछ क्या बुढा।
हँ?
उहाँ गएर
ल यहाँ चाहिँ खोइ खोइ त हजुर। ओ दुईजना उहाँबाट गएर क्यामेराम्यान यहाँबाट फोटो खिच्ने, यहाँबाट। ल हिँड न हिँड,
ए यहाँ त के रहेछ यस्तो
नमस्ते। ल हिँड न यहाँ।
फ्लावर अनि नमस्ते।
गयो।
오케이 오케이 그렇지. 가요 이제.
खास यो त कार्पेट जस्तो देखिन्छ नि त
यो कोरिया, यो त हुकुम रहेछ नि त।
है। यो हुकुम चिडी हो के हो?
हुकुम
बटरफ्लाई.
के छ, बटरफ्लाई हो?
त्यो बटरफ्लाई हो हुकुम।
उताको बटरफ्लाई यो
अनि यो पनि हुकुम, यो सेम रहेछ।
पनि सेम हो, सेम।
ल यस्तो हो खासमा चाहिँ यहाँ। ल के हो यो गाइज? ल
तर यो म एकदम पुरानो भइसक्यो रहेछ, यो
यो बक्सको मात्रै रहेछ यो त नि क्यामेराम्यान यता हिँड्यो अरू है। ल यता यता आउँदै यता दुईजना टक्क बिचमा।
कता हो? हामी सबै आउँछ।
आऊ बिरोज।
बस आऊ यता। रेकर्ड त भइरहेछ नि। यो आयो ल, पछाडिको पक्का छ होला, स्योर आछ होला।
रक्स
आउँछ ल, डन डन।
यो त हावामा उड्यो।
ल
यो त
भरे के
के हो त नि यहीँ बसिरहेको किन हो?
यता फोटो सेसन गर्दैछ।
जाने।
ल ल ल हेर के के कलर हेर्दा हेर्दा आँखै रङ्गिन भइसक्यो यार। यस्तो छ, यस्तो सेतो रातो आरकार प्रकार रङ्गी चङ्गी। यो भर्खर यो फुल्न लाग्यो यो त यहाँ भाउजूहरूको डिमान्ड फेरि छुट्टै छ ग्रुपमा खिच्ने भनेर। ल उहाँहरूको डिमान्ड छुट्टै छ। हात्ती हात्ती हेर्न जाउँ, झापाको हात्ती।
हो अनि झापामा पनि आउँछ नि बहिनी होइन हात्ती?
हात्तीको पुच्छर छोटो भयो त यो अलि लामो बनाउनु पर्ने।
यो कसले तस्कारीले काटिदिएको होला क्या। ए यो पनि यहाँ नि लिएर आएर छ। ल यता चाहिँ अर्को बच्चा हात्ती, यो बाउ हात्ती। ओके यहाँबाट पो हात्ती डेन्जर आउँदो रहेछ। कुरा बुझ्यो हो, एक हात्ती दूसरे हात्तीको साथ अनि अर्कै आदमी कौन है ये आदमी? माउते माउते हो देखो। यहाँ कोरियन आजुमा यो चाहिँ के हो, यो फुल हेर्ने हो।
यो आजुमाहरू त उता उसमा थियो नि पहिलाको आजुमाहरू।
हामीले पहिला फोटो खिच्दै नि होइन, याद छ नि।
आजुमाको स्क्रिन कति राम्रो हुन्छ।
बास किसिम आयो बबाल। ए त्यसो सुँड त हल्लिँदो रहेछ त भाउजू, अहिले टाउकोमा हान्दैला नि ट्वाइया। भाउजूले काने खुसी सुन्दैछ त्यहाँ हात्तीले के भन्दै सिगार निकाल्दैला त्यहाँबाट यार। नाक हो त्यो। यो चाहिँ पानी छर्ने स्प्रिङवाला यहाँ फुट्ट यहाँबाट निस्किन्छ अनि यसले पुरा यस्तो टाढासम्म हुन्छ है यसले पानी।
टुन्टुली टुन्टुली
ए भुन्टे इधर देखो, चाचाको देखो रे। कता हो रे दाइ?
यता देखेँ, यता सस्ता
हात्ती हात्ती देख्यो क्या?
हरियो देखो नि त।
हात्ती देख्यो?
टाउको त धान्दो रहेछ अहिले त, टाउको त धान्दो रहेछ उन्टेले।
आँखा मगाउनु भयो त्यो हल्का त हुन्छ क्या।
Let's go guys.
ए देखो धाइआमा, धाइआमा, ए धाइआमा
बाबा
गफ गर्दो रहेछ अझ अब त।
कति गफ आम्मा, उहाँ पर कत्रो रहेछ त हौ।
अब मयुर छ नि त्यहाँ,
हो साँच्चीकै
ल त्यहाँ जाऊँ अब लास्ट डिस्टेन्स।
मयुरको फुल हो क्या त्यहाँ।
ब्युटिफुल होइन, बुढी फुल।
ए बुढी
एफओएल वाला।
या हो यार
बुढी फुल, ब्युटिफुल होइन, बुढी फुल।
ल मयुर पार्क आयो अब हामी गाइस, मयुर पार्क।
मयुर पार्कतिर अब आएको हाम्रो यात्रा मयुर पार्कतिर। बहिनीहरू उतातिर गर्दै रहेछन्।
भुन्टेको ब्रेकफास्ट टाइम हो क्या हो? ब्रेकफास्ट टाइम हो कि लन्च टाइम हो कि डिनर टाइम हो कि
स्न्याक्स टाइम हो यति बेला भनेको, स्न्याक्स टाइम थाहा छैन।
स्न्याक्स टाइम? दाइ कुक, दाइ कुक हो।
जाँदो रहेछ नि। कानको त अलिक कालो भइसकेको छ नि, यो त लगाएकै छैन। क्रिमले होइन, नुहाउँदाखेरि लगाइदिएर
सुत्यो त्यो
देखा
भुन्टे।
आधाको मात्रै बनायो हुन्थ्यो नि।
गएर मयुर हेरेर आउनु पर्यो, मयुर पार्क। यही रहेछ भ्यू पोइन्ट, यही रहेछ भ्यू पोइन्ट भनेको। ए यो चाहिँ गमला बनाएको रहेछ होइन?
यस्तैबाट कपडाको डिजाइनहरू गर्छ भन्थ्यो क्या फुलबारीहरू।
अँ होला होला, यही हो मयुर। उहाँको मयुर यहीँ बोकेर ल्याएको रहेछ क्या, त्यो तल थियो कि खोइ।
फेरि बनाउला नि, बनाउला नि फेरि।
ए पैसा त अनि कति कमायो होला दाइ, हेर्नु त एकजनाको नेपाली 1400को दरले आमा मान्छे कति आयो, हजारौँ छ यहाँ।
अहिले यहाँ त सस्तो भयो त, एभरलाइनहरूमा 7 मन कति टिकटकै लिन्छ।
6-7 मन लिन्छ त्यहाँ त। म त यहाँ त सस्तो छ होला भनेको त त्यति नै रहेछ, तल नि 14,000।
अनि हुन त फेरि यस्तो नि, यहाँ फेरि स्टाफै भेटिन्न होइन। एकचोटि लगाउँदा लगाइहाल्यो मान्छे, उतातिर त झारै ठाउँमा स्टलमा मान्छे छ नि।
ए त्यहाँ त अनि मान्छे मान्छे। खै सेन्टर पोइन्टबाट हेरौँ त एकचोटि मयुरको। ए आँखै रङ्गी चङ्गी भइसक्यो। त्यही टुलिपकै फुलको आकृति बनाइदिएर रहेछ यो बिचमा।
त्यही त।
अहिले चाहिँ अलि अल्छी गरेर छ, नत्र पहिला त के के त्यो ऊको जस्तो हुन्थ्यो नि, के भन्छ गलैँचा के।
이거는 얼마야?
5,000원.
5,000원? योलाई कति रे?
그거 5,000원. 맛있어.
स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्छ भनेको यही हो क्या दाइ, झ्याप्पै किनिहाल्ने। यता बजेले बदाम बेचिरहेको थियो कि, यस्तो बदाम
दाइ।
ओस्चेको पो रहेछ।
औजारहरू। यो त हाम्रो लेक साइडको जस्तो हो त, लेक साइडतिर पाउने जस्तो हो त। होइन सर, हाम्रो नेपाली पसल हो के हो? ल ल, घुम्दै आउँदा यहाँ नेपाली दाजुको पसलमा आइपुग्यो नि त। सब ह्यान्डिक्राफ्ट के के हो। हजुरको उता कहाँ छ दाइ अनि? हजुर, इन्छनमा? इन्छनदेखि आउनुभएको यहाँ? बाबा, हामी त यहीँ हो। हजुर, यहीँ छेउमा 20 चाहिँ हाम्रो मेटल कम्पनी हो। हजुरको त यही होला के अरे बिजनेस है। ल, दाइलाई भेटेर खुसी लाग्यो। त्यही त नि, यहाँ यसो सामान हेरेको पुरा नेपाली ऊ जस्तो छ, हाम्रो लेक साइडतिर देखिने ऊ जस्तो। हाम्रो पोखरा। हजुर पनि उतै हो?
ए, रिठे पानी हो।
रिठेपानी हो? ल दाइ त छिमेकी पो पर्दो रहेछ त लास्टमा आएर त। ए कति भयो त नि दाइ हजुर यहाँ? हजुर त अनि व्यवसायी नै होला के अरे? भनेपछि हजुरको इन्छनमै यही उको पसल छ।
रेस्टुरेन्ट नि होला नि? ए, छैन।
ल त हुन्छ दाइ।
ल, शीतल हुन्छ।
हजुर त एक महिनासम्म होला के अरे यहाँ? व्यापारको शुभकामना है त दाइ। हुन्छ दाइ। ल ल, नेपाली दाइसँग पनि भेट भयो। उतैतिरको पो रहेछ त, पोखरातिरको पो रहेछ क्या। अब मेन ऊ भनेको यही होला। मयुरको टक्क पुच्छरबाट बिचमा चाहिँ पहेँलो र सेतो रातो मिक्स रहेछ। अलिक पछि पछि चाहिँ कति छ त नि फुल पनि अनि वाक्का प्याक्का दिक्क भइसक्यो। ल हेर मयुर यत्रो छ, यसको प्वाख पुच्छर कत्रो छ है।
बब्बाल चारतिर मयुर।
दो मयूर के इतना पंख है, देखो गाइज। घुम्दा घुम्दा टाउको दुखेर रिङ्गटा लाएर ढल्ने बेला भइसक्यो यार।
भइसक्यो आज।
अब लागिन्छ अब घरतिर।
एनर्जी सबै भ्याइयो।
खै उता त
एनर्जी लस्ट उता छ दाइहरू। अब गएर बाई बाई।
ल बाई बाई। अब चाहिँ जान पर्यो, घुमेर धेरै थाक्यो।
1 2 3 के हो र,
आजको पैसा असुल भयो।
पैसा असुल भयो,
पैसा असुल भन्दा नि अझ बढी भयो क्या जस्तो लाग्यो।
बढी नै भयो है, पक्का प्याक्का हुन लागिसक्यो।
बढी भयो के पैसा असुल भन्दा नि बढी। ल यो पनि समात नि यार।
ए हो, ल त हुन्छ। अब के भन्नु त होइन अब।
ल बहिनी यता त्यसै। ल आज चाहिँ टुलिप फेस्टिभल, टुलिप छुच्चे हेऱ्यो, एकदम मनभरि पेटभरि अगाउन्जरी हेऱ्यो। अब चाहिँ यहाँभन्दा धेरै हेर्न लाग्यो भने फेरि भमिट आउँछ।
हो सही हो,
भमिट आउँछ किनभने यहाँ मान्छे भोकले पनि ढल्न लाग्यो बहिनी आफ्नै मुडमा। र अब हामी चाहिँ घरतिर जाने स्थिति, अब हामी चाहिँ घरतिर जाने हो।
फोटो हेरेको क्या अघि।
त्यही भएर ल
ल सही हो, त्यही हो कुरा होइन। टुलिपको विभिन्न आकार प्रकार रङ, ए रङ्गी चङ्गी सब हेऱ्यो होइन।
सब हेऱ्यो, सब हेऱ्यो।
ल
अब तपाईँहरू पनि कोही हेर्ने इच्छुक हुनुहुन्छ भने आउनु होला। यो साल नभए अर्को साल।
एकचोटि आउनुपर्ने घुम्न पर्ने ठाउँ हो यो।
एकदमै
विश्वको टप 5 मा पर्छ यो टुलिप फेस्टिभल।
एकदम
कोरिया हुनुहुन्छ भने आउनु होला। हस् त, धन्यवाद।
धन्यवाद। ल बाई बाई।
ल बाई बाई। ए बाई बाई के?
Bye bye.
ए ल।